नेपालीहरूको महान चाड दशैं, जो दशैं ऋण गरेर भए पनि, सापट्टि मागेर भए पनि, दुःख गरेर अगाडिदेखि साँचेको सामान्य खर्चलाई बचाइराखेर दशैंका लागि मिठो खाना र राम्रो लाउने सबैको इच्छा, यो एउटा अमूल्य परम्परा हिन्दूमाझ नेपालीमाझ रहिआएको परम्परा। यो हो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मोरङको ऋषिदेव बस्ती। ऋषिदेव समुदायको यो कानेपोखरी 4 मा रहेको यो बस्तीमा अनुमानित 15 घर परिवारमा 60-65 जनाको सङ्ख्या रहेको बस्ती रहेको छ। ऋषिदेव जसलाई मुसहर भनेर पनि चिनिन्छ, यो पवित्र ऋषिको नाममा रहेको यो समुदायको नामलाई मुसहर भन्दा होच्याएर भनिएको भन्ने उनीहरूको भनाइरहेको छ। मुसहर बस्तीको नाममा चिनिएको यो बस्ती दशैंको यो नवमीको दिनको दृश्य हो। सडक नजिकै रहेको यो ऋषिदेव बस्ती सबैले हिँड्ने मूल सडकको नजिकमा रहेको छ। पहिले त यो समुदायका मानिसहरूमा व्यापक गरिबी थियो। आज पनि त्यो गरिबी सम्पन्नतामा पूर्ण रूपमा बदलिएको छैन। यहाँ गरिबी बाँकी नै छ, अशिक्षा त्यो पनि बाँकी नै छ। पूर्ण रूपमा यहाँ शिक्षित सबै छैनन्। भर्खरै मात्र यो बस्तीबाट एकजना विद्यार्थीले माध्यमिक तहको शिक्षा पुरा गरेको छन्। यो बस्तीमा रहेका बालबालिकाहरूमध्ये माध्यमिक तहको शिक्षा पुरा गर्ने एकजना मात्र पहिलो विद्यार्थी यहाँ रहेका छन्, अर्जुन ऋषिदेव। दशैंको यो पर्व मनाउनका लागि यो ऋषिदेव समुदायमा जे जस्तो परम्परा थियो, यहाँ एकजना पहाडी समुदायका युवाले ऋषिदेव बस्तीमा हरेक वर्ष नवमीको दिन यसरी नै खानपिन भोजन गराउनुहुन्छ। यही बाटो हिँड्ने धेरैजना अरू यो समुदायमा रहने पहाडी समुदायका व्यक्तिहरूले जुन किसिमको भाव र व्यवहार यो समुदायका मानिसहरूमा गरेका हुन्छन्, फरक किसिमको व्यवहार, फरक किसिमको भाव र सद्भावसहित ऋषिदेव समुदायमा सँगै बसेर सँगै खाने यो एउटा परम्परा जस्तो भइसकेको छ। 5 वर्षदेखि लगातार उहाँले यो बस्तीमा आएर सबैलाई भोजन गराउनुहुन्छ र उनीहरूसँगै बसेर भोजन गरेर जानुहुन्छ। थोरै मात्रै भए पनि खुसियाली, थोरै भोजन अनि मिठो मुस्कान र खुसियाली यहाँ देखिएको छ। सानादेखि सबै उमेरका वृद्ध वृद्धा, महिला, युवा युवती यो भोजनमा सहभागी भएर भोजन ग्रहण गरिरहेको हामी देख्न सक्छौँ। किन उहाँले यो गर्दै आउनुभएको छ र यसरी मुसहर बस्तीमा, ऋषिदेव बस्तीमा आएर सँगै उनीहरूसँगै भोजन गराउँदा र आफ्नो निजी खर्चले यी साना भाइ बहिनीहरूलाई, युवाहरूलाई, महिलाहरूलाई एक दिनको भोजन गराउँदा उहाँलाई के मिल्छ? आजसम्म यो अहिलेसम्म कसैले पनि गरेको छैन यो बस्तीमा आएर। र पहाडी समुदायका मानिसहरू यो बस्तीमा प्रवेश गरेर उनीहरूसँग बातचित गर्ने, सुख दुःख साट्ने, सोधपुछ गर्ने पनि विरलै गरेको पाइन्छ। आउनुहोस्, यो भजनको व्यवस्था गराउनु हुने मित्र नगेन्द्र रिजालजीका कुरा सुनौँ।
हामी चाहिँ एक दिन दसैँको एक दिन चाहिँ हामी यसरी बसेर जे छ जस्तो छ भुजा सुजा हामी खाने गरेका छौँ। यसपालि पनि खान पायो, यो डिस्पाइट के भन्छ यो कोरोना हुँदा हुँदै पनि आउन पायो। सबैजना हामी खुसी छौँ होइन, हामी सबै खुसी छौँ।
हजुर,
अरू के भन्नु र यसमा, यो सामान्य त
होइन, यो त यस्तो बस्ती हो, यो यहाँको ऋषिदेव बस्ती, नजिकै रहनेहरूको पनि कमै नजर पुगेको, कमै सद्भाव भएको, अलिकति पिछडिएको यो ठाउँ। यहाँ तपाईँ रमाइलोवासी यहाँ आएर दशैं मनाउनुहुन्छ, के छ यहाँ स्वाद?
यो के हुन्छ नि, हामी पनि केटाकेटी हुँदाखेरि दशैं होइन, दशैंमा मासु खाने रमाइलो गर्ने हुन्छ नि होइन, बेग्लै मजा हुन्थ्यो। अझ झन् गरिब दुखीहरूको घरमा चाहिँ मासुहरू पकाउँदा झनै रमाइलो हुन्थ्यो होइन। त्यस्तैको यादमा उहाँहरू गरिब दुखी हुनुहुन्छ, एक दिन बसेर हामीले सानो सहयोग गरेर खान पाउँदाखेरि त्यो एउटा खुसी आउँछ भनेर गरे, अरू केही छैन यसमा।
आफ्नो घर परिवारमा चाहिँ कसरी मनाउनुहुन्छ?
आफ्नो बस सामान्य परम्परागत जसरी चलेको छ त्यो त्यसरी नै गरिन्छ। यहाँ पनि अब हामी यसरी नै बस्छौँ, खान्छौँ। यो चाहिँ अब चलिराखेको छ।
होइन, अब अरू छरछिमेकी साथीभाइसँग पनि खानपिन गरिन्छ, बसिन्छ, रमाइन्छ। अब यो ऋषिदेव बस्तीमा आएर चाहिँ यो खानपिनमा तपाईँलाई कस्तो, त्यसको चाहिँ फरक महसुस के हुन्छ?
यो यहाँ खुसी आउँछ नि, हेर्नु न थोरै चिज छ हो, खालि भुजा र चिउरा मात्रै छ, त्यो पनि कति स्माइल देख्नुहुन्छ नि उनीहरू, सोध्नु न एकचोटि बच्चाहरूलाई होइन, that's the difference नि है।
ल, तपाईँको शुभ नाम भन्नु त?
म दिपलाल ऋषिदेव।
यहीँको स्थायी बासिन्दा नगेन्द्रजीलाई चिन्नुहुन्छ?
हजुर, उहाँलाई चिनेको त 20-22 वर्ष भयो, तर 5 वर्षदेखि उहाँहरूले लगातार यहाँ कार्यक्रम गरिराख्नु भएको छ यहाँ। अब
यो भोजन दसैँको खानपिन
हजुर,
हरेक वर्ष सँगै खाँदै हुनुहुन्छ।
हरेक वर्ष सँगै आउनुहुन्छ। हामीलाई उहाँहरू आउँदा धेरै खुसी लाग्छ, धेरै रमाइलो लाग्छ।
अब यहाँ नगेन्द्रजीले जस्तै अरूले पनि यो खालको खानपिन अथवा अन्य किसिमको नजिक रहने त्यो एउटा सम्बन्ध बन्ने खालको गर्नुभएको छ कि छैन अरू कसैले?
उहाँहरू अझैसम्म कोही आउनुभएको छैन, उहाँ नै आउने भनेको।
एकजना नगेन्द्रजी आउनुहुन्छ,
हजुर, अनि उहाँ र उहाँ
एकदमै प्राइभेट है, कसैले केही होइन, आफ्नो पैसा
निजी खर्चबाट उहाँले यो व्यवस्थापन गर्नुहुन्छ, खुसी हुनुहुन्छ सबैजना।
हजुर हजुर, हामी सबै खुसी छौँ।
एक दिनको खानकी भए पनि यो सम्झना रहिरहने।
रहिरहन्छ, यो यस्तो रमाइलो हुन्छ, सबै खुसी छ।
अगाडिदेखि यहाँहरूले चर्चा गर्दै गर्नुहुन्छ होला, नगेन्द्रजी आउने समय भयो,
हजुर, हामीलाई त त्यो भइहाल्छ यस्तो आउँदाखेरि। अब अस्ति पनि आएर दिएर जानुभयो, पोहोर पनि जहिले तहिले आइराख्नुहुन्छ वर्षमा।
वर्षमा यो दिन चाहिँ दशैं यसरी मनाइन्छ, खुसी हुनुहुन्छ।
हजुर, खुसी हुन्छौँ हामी।
अब यो त सम्बन्धको मिठास चाहिँ बढी भयो होइन, यहाँ खानपिनको मिठास भन्दा पनि।
हजुर, खानपिन भन्दा पनि सम्बन्ध बढी भयो।
खानपिन त के छ र, हामी त सामान्य हो।
यस्तो चाहिने समयमा आइदिनुहुन्छ, यस्तो कोरोना महामारीमा कोही घरबाट निस्किँदैनन्, उहाँहरू आइदिनुहुन्छ, यत्रो धाएर यत्रो गर्नुहुन्छ, त्यसमा हामी धेरै खुसी छौँ।
ल ठिक छ, ठिक छ।
आउनु दिदी,
ल।
ल ल, नाम भन्नुहोस् त, नाम।
मेरो नाम राधा ऋषिदेव।
अनि यो खानपिन अहिले कसले गराउँदै हुनुहुन्छ?
राम्रै।
कसले गराउँदै हुनुहुन्छ यो खानपिन अहिले? चिन्नुहुन्छ उहाँलाई? नगेन्द्र रिजाल चिन्नुहुन्छ?
चिन्छु।
उहाँले खानपिन गराउँदै हुनुहुन्छ।
राम्ररी खान दसैँ दसैँमा आउनुहुन्छ, बेला बेलामा पनि, अरू बेला पनि आउनुहुन्छ, दिनुहुन्छ।
ए, उहाँले अरू के के सहयोग गर्नुभएको छ यो ठाउँमा?
ए नानीहरूलाई पनि डट कापी सबै थोक सहयोग गर्नुहुन्छ, पढाउनुहुन्छ।
पढ्ने लेख्ने कुरामा हौसला दिनुहुन्छ?
दिनुहुन्छ, डट कापीहरू दिनुहुन्छ।
अनि पढ्न हौसला दिनुहुन्छ?
आउनुहुन्छ त। पढ्न शिक्षा विद्या म
तपाईँ पढ्नु पनि हुँदैछ? पढाइ छैन? भाइ बहिनीहरू पढ्नुहुन्छ?
भाइ अर्जुन भाइ दसैँ।
अर्जुन। ए, अनि यो खानपिन उहाँले जुन गराउनु भएको छ नि, सँगै बसेर अरूसँगै खानुहुन्छ, अब यस्तो सँगै बस्ने खाने अरू गर्ने त आउनुहुन्न,
खानुहुन्छ। आउनुहुन्न, उहाँ मात्रै आउनुहुन्छ।
उहाँ मात्रै आउनुहुन्छ।
उहाँ मात्रै।
ए, अब यो सँगै खाने बस्ने खुवाउने उहाँले गर्दा चाहिँ यहाँ बस्ने मान्छेहरूलाई कस्तो महसुस हुन्छ?
राम्रो महसुस हुन्छ, एकदम धेरै खुसी लाग्छ।
खुसी लाग्छ। अरूले नगरेको नदेखेको त्यो एउटा माया सम्मान उहाँले यहाँ दिनुभएको छ।
माया
ठिक छ। के भन्नुहुन्छ नगेन्द्रजीलाई अब?
धेरै धेरै राम्रो।
धन्यवाद। होइन।